गत वर्ष आयोजित लगानी सम्मेलनको कन्टिन्युटीको रूपमा लिएको यस सम्मेलनमा सरकारी अधिकारीहरूले लगानीकर्ताहरूलाई नेपालमा लगानीको वातावरण सुधार हुँदै गएको बताउँदै लगानी गर्न आग्रह गरे। परिसंघका अध्यक्ष सतीश कुमार मोरले पूर्वाधारलाई एउटा क्षेत्रका रूपमा मात्र नलिई देश विकासको अत्यावश्यक औजारका रूपमा लिइनुपर्ने र निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। परिसंघका संस्थापक अध्यक्ष विनोद चौधरीले सरकारले निजी क्षेत्रलाई प्रवर्धन गर्नुपर्ने बताउँदै मुलुकका सातवटै प्रदेशलाई विशिष्टीकृत पहिचान बनाएर अघि बढ्न सुझाव दिनुभयो। नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले नेपालीहरूको जीवन सरल देखिए पनि जटिल प्रविधिको रहेको हुनाले भावी पुस्ताको लागि सबैले काम गर्ने समय यही रहेको उल्लेख गर्नुभयो। यस्तै कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले संघीयता कार्यान्वयनको अवस्थामा पूर्वाधार विकास सरकार एक्लैले मात्र गर्न नसक्ने बताउँदै निजी सरकारीको अवधारणा बाहेक विकल्प नरहेको उल्लेख गर्नुभयो।
नेपाली उद्योगपति व्यापारी मित्रहरूसँग अनुरोध गर्न चाहन्छु, यो सरकार तपाईहरूको साथमा छ। यो सरकार व्यापार मैत्री, उद्योग मैत्री नयाँ नयाँ कानुन ल्याउन गइरहेको छ। अब डराउनु पर्ने कुनै कारण छैन। तपाईहरू ढुक्क भएर लगानी गर्नुहोस्। सरकारको तर्फबाट पाउने सबै प्रकारको सहयोग तपाईँ पाउनुहुन्छ। डबल डिजिटमा लानलाई हामीलाई समय लाग्दैन, तर त्यसको लागि हामी नेपाल सरकारले मात्रै लगानी गरेर पनि पुग्दैन। यसको लागि हामी प्राइभेट पार्टनर्सहरूलाई पनि अनुरोध गर्छौँ कि तपाईँहरू आउनुहोस्, हातोमालो गरेर अगाडि बढौँ। विदेशी इन्भेस्टरहरूलाई पनि हामी इन्भाइट गरिरहेका छौँ कि तपाईँहरू आउनुहोस्, इनर्जीको सेक्टरमा आउनुहोस्। हामी इनर्जीको सेक्टरमा पनि हाइवेहरू जस्तै 10 वर्षभित्रमा विदिन the 10 years हामी 15,000 मेगावाट उत्पादन गर्न गइरहेका छौँ।
कार्यक्रममा वक्ताहरूले मुलुकको पूर्वाधार विकासका लागि अन्तर्देशीय कनेक्टिभिटीमा जोड दिएका छन्। बुधबार सुरु भएको दुई दिने सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्ता, दातृ निकायका प्रतिनिधिहरू गरी 500 भन्दा बढीको सहभागिता रहेको थियो।